आज हामी अध्ययन गर्न जाँदैछौँ श्रीमद् भागवतम चौथो स्कन्ध अध्याय 7 श्लोक सङ्ख्या 8। ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
हरे कृष्ण। विधाय कार्त्स्न्येन च तद् विधाय कार्त्स्न्येन यद् आह भगवन् भवः सन्दधुः कस्य कायेन सवनीया पशो शिरः।
विधाय
कार्त्स्न्येन च
विधाय
यदाह भगवान् भव।
यदाह भगवान् भवः
कायेन
सन्दधुः कायेन
सवनीया पशोः शिरः।
सवनीया पशोः शिरः।
महाराजहरू
विधाय
अनुवाद तथा तात्पर्य by His Divine Grace Shri Bhaktivedanta Swami Srila Prabhupada की जय। विधाय सम्पन्न गरेर कार्त्स्नेन सर्वे सर्वा च पनि तत् त्यो यत् जुन आह भनिएको थियो भगवान भगवान भवः शिवजी सिन्धुः सम्पन्न गरिएको कस्य जीवित दक्षको कायेन शरीरबाट सवनीय यज्ञका लागि पशुको शिरः शिर। शिवजीको निर्देश अनुसार सबै कुरा सही तरिकाले सम्पन्न गरेपछि यज्ञको बलिका लागि ल्याइएको पशुको शिर दक्षको शरीरमा जोडियो। तात्पर्य, यस समयमा सबै देवताहरू र महान ऋषिमुनिहरू शिवजीलाई नरिसाउने बनाउनतर्फ अति सावधान हुनुभयो। त्यसकारण उहाँले जे जे भन्नुभयो सबै गर्नुभयो। दक्षको शरीरमा बाख्राको टाउको जोडियो भनेर यहाँ विशेष गरेर उल्लेख गरिएको छ। ओम ज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। सर्वप्रथम यस कक्षालाई प्रारम्भ गर्नुभन्दा पूर्व श्री श्री राधा मदन गोपाल जगन्नाथ बलदेव सुभद्रा महारानी, श्री श्री गौरनिताई लक्ष्मी नरसिंहदेव भगवान, श्री शालिग्राम भगवान र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण भक्तहरूको कृपाको याचना गर्दै आजको यस कक्षालाई प्रारम्भ गर्ने अनुमति चाहन्छु। अहिले हामी दक्षद्वारा यज्ञ सम्पन्न गर्नु यसको चाहिँ शीर्षक रहेको छ। यसको तात्पर्य छोटो छ, हजुरहरूलाई पूर्व प्रभुजीहरूले पनि धेरै कुराहरू भनिसक्नु भएको छ र बाँकी समयमा अझै यसका रोचक कथाहरू पनि छन्। सो यहाँ सबैभन्दा सुरुमा चाहिँ यो कसरी सुरु भयो त भन्दाखेरि शिवजीलाई उहाँहरूले अपराध गरेर यस्तो अहिलेको यस्तो अवस्था आइरहेको छ। वास्तवमा भन्ने हो भने हामीले पनि कहिलेकाहीँ देवी देवता भन्छौँ होइन, शिवजीलाई अपमान गरिरहेका हुन्छौँ, जसमा चाहिँ हाम्रो दोस्रो अपराधमा पनि यो हरिभक्ति विलासमा भनिएको छ, शिवस्य श्री विष्णुर यह इव गुण नामादि सकलम धिया भिन्नम पश्येत् स खलु हरि नामादि नामहित करह भनेर भनिएको छ। Anyone who considers the name, qualities, etc. of Shiva and Vishnu to be completely non-different and completely different is certainly an offender unto Harinam भनिएको छ। भनेको मतलब हामीले शिवजी र विष्णुलाई भिन्न पनि देख्नु भएन र सेम पनि देख्नु भएन। शिव र विष्णुमा अब यो शिवजी कम्प्लिटली डिफ्रेन्ट डिटी हो भनेर हामी शिवजीकोमा गएर ढोग्नु पनि भएन। तर उहाँलाई चाहिँ जसरी मत्स्य अवतारमा हामीले पूजा गरिएका हुन्छौँ, त्यसै गरेर उहाँ चाहिँ गुण अवतार हुनुहुन्छ भनेर यदि हामीले यसरी चाहिँ आराधना गर्छौँ भने त्यसलाई चाहिँ हामीले त्यो चाहिँ उचित नै हुन्छ। किनभने भगवान् विष्णु कहिले पनि भौतिक यो सृष्टिको संरचनाभित्र चाहिँ उहाँ आउनुहुन्न, उहाँ त्यसमा टच हुनुहुन्न। त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामी शिवजीको मन्दिरमा गयौँ भने हामीले के गर्ने त, शिवजीलाई छुट्टै डिटी हुनुहुन्छ भनेर भन्नु पनि गलत हो र शिवजी र विष्णु एउटै हुनुहुन्छ भनेर यस्तो सोच्नु पनि गलत हो। र शिवजीको चाहिँ के पनि रहेको छ भन्दाखेरि हरिभक्ति विलासमै भनिएको छ, पराट परतरम यन्ति नारायण परायणः न ते तत्र गमिष्यन्ति यदुषन्ति महेश्वरम। Those who are dedicated to Sri Narayan attain the destination beyond the highest point in the material world. However, those devotees of Narayan who are envious of Sri Shiva never attain that destination. यदि हामीले शिवप्रति ईर्ष्या गर्छौँ, शिवजीलाई हामीले चाहिँ प्रणाम गर्दैनौँ, आराधना गर्दैनौँ भने पनि तपाईँको चाहिँ हामीले नारायण, हाम्रो चाहिँ हाम्रो भगवान् श्री हरिको धाम हामीले प्राप्त गर्न सकिँदैन भनेर भनिएको छ। स्वयं यो श्री चैतन्य महाप्रभुले पनि जब लिङ्गराज भुवनेश्वरमा जानुहुन्छ, उहाँले चाहिँ प्रार्थना गर्नुहुन्छ शिवजीसँग, नमो नमस्ते त्रिदश्येश्वराय भूतादिनाथाय मृदये नित्यं गङ्गा तरङ्गो हितबलचन्द्र चूडाय गौरी नयनोत्सवाय। यसरी चाहिँ चैतन्य महाप्रभुले पनि तपाईँको चाहिँ शिवजीसँग उहाँले प्रार्थना गर्नुहुन्छ। के को लागि त भन्दाखेरि please endow me today with a pure love of Shri Hari, मलाई भगवान् श्री हरिप्रति शुद्ध प्रेम दिनुहोस् भनेर भगवान् श्री चैतन्य महाप्रभुले बताउनुहुन्छ। अब भगवान् श्री चैतन्य महाप्रभु को हुनुहुन्छ त? यो बुझ्नको लागि हामीले श्रीमती राधारानीलाई बुझ्नुपर्छ। जब अक्रूरजी श्री कृष्णलाई लिनको लागि वृन्दावनमा आउनुहुन्छ, जब श्री कृष्ण ब्रजभूमि र गोपीहरूलाई छोडेर मथुरा जान लाग्नुभयो, सबै गोपिनीहरूको मुटु भक्कानिएर आयो। आँसुले भरिएका आँखाले कृष्णलाई हेर्दै, हे प्राणनाथ, आज तपाईँको मनमा कंसलाई मारेर मथुराको राजा बन्ने इच्छा जागेको छ। तपाईँले मुखले त भन्दै हुनुहुन्छ कि म फर्केर आउनेछु, तर हामीलाई यस्तो झुट आशाको खेती नगर्नुहोस् कृष्ण। तपाईँ झुट बोल्नु भएको छ। हामीलाई राम्रोसँग थाहा छ कि कंस मरे पछाडि मथुराको नयाँ राजा को बन्नेछ, तपाईँ नै बन्नुहुनेछ। हे प्रिय कृष्ण, के यो संसारमा कहिले यस्तो भएको छ कि राजा भइसकेपछि कोही मानिस फेरि गाई चराउने गोठालोको जीवनमा फर्किन्छ? यो कसरी सम्भव छ र? हामीलाई सान्त्वना दिने बहानामा झुट नबोल्नुहोस् कृष्ण। हामीलाई थाहा छ तपाईँ कहिले पनि फर्कनुहुने छैन। यदि तपाईँ जाँदै हुनुहुन्छ भने हाम्रो एउटा अन्तिम अनुरोध छ। हामीले जीवनभर तपाईँसँग कहिल्यै केही मागेनौँ, आज एउटा उपहार माग्छौँ। तपाईँ जब मथुरा पुग्नुहुनेछ, त्यहाँ पवित्र नदीमा, पोखरीमा तपाईँ स्नान गर्नुहोला र हाम्रा लागि 3 अञ्जली पानी पठाइदिनुहोस्। डियर डिभोटिज, यो 3 अञ्जली पानी भनेको केवल मरिसकेका मानिसहरूलाई आत्माको शान्तिका लागि तर्पण दिनको लागि गरिन्छ। उनीहरू कृष्णको विरहमा आफू जिउँदै मर्ने कुरा बताइराख्नु भएको थियो। कृष्ण, हामीले जिउँदो जिउँदो छँदा त तपाईँबाट कुनै उपहार पाउन सकेनौँ, कम्तीमा हामी मरे पछाडि तपाईँको हातबाट 3 अञ्जली पानी पाएर हाम्रो आत्माले मुक्ति त पाउनेछ। त्यस पछाडि कृष्ण रथमा चढेर अगाडि बढ्नुहुन्छ। रथ टाढा टाढा जाँदै गर्दा गोपीहरूको आँखा, उहाँहरूले आँखा झिम्काउनु भएको थिएन। जब रथको माथिको ध्वजा देखिरहेको थियो, उहाँहरू हेरिरहनु भएको थियो। जब त्यो ध्वज, त्यो रथ देखिन छोड्यो, ठिक त्यही क्षण कृष्णको बिछोड सहन नसकेर श्रीमती राधिका आँखै अगाडि भुइँमा ढल्नुभयो र मूर्छित हुनुभयो। भुइँमा पछारिएर अचेत हुनुभएकी राधिकाले भन्नुभयो, तपाईँको हृदय त दिन दुखीको पीडा देख्दा दयाले पग्लिन्छ भन्ने सुनेको थिएँ कृष्ण। संसारभरि तपाईँको यही ख्याति थियो, तर हेर्नुहोस् त, आज हामी साँच्चै भुइँमा पछारिएका छौँ, छेद विच्छेद भएका छौँ, तर तपाईँको दया कहाँ हरायो? हे मथुराका राजा, म यी आँखाले तपाईँलाई फेरि कहिले देख्न पाउँछु? तपाईँलाई नदेख्दा मेरो मुटु टुक्रा टुक्रा भएको छ, म पटक पटक अचेत भइरहेको छु, म के गरौँ? कृष्ण, तपाईँ मथुरामा गएर धेरै नारीहरूसँग प्रेम गर्नुहोस्, उनीहरूसँगै रमाउनुहोस्, मलाई केही आपत्ति छैन, तर कम्तीमा एक पटक त यो ब्रजमा फर्केर आउनुहोस्। हे मेरा कृपालु स्वामी, हे मथुराका नाथ, म तपाईँलाई कहिले देख्न पाउँछु? हे मेरो सबैभन्दा प्रियतम, म अब कहाँ जाउँ, के गरौँ? कृष्णका लागि यसरी भक्कानिएर रुनु नै मानव समाजको, मानव जीवनको सबैभन्दा ठुलो सार्थकता हो। यसरी समय बित्दै गयो, तर श्रीमती राधारानीको पीडा कहिले कम भएन। यो भयानक छटपटी र विरहको आगोले मेरो मन छिनछिनमा हतियारले प्रहार गरे जस्तै भइरहेको छ। तर मेरो जीवनको सबैभन्दा ठुलो दुर्भाग्य के हो थाहा छ? यो पीडाले मेरो मुटुलाई दुई टुक्रा पारेर फुटाइदिँदैन। मेरो भित्री आत्मामा कुन अज्ञात आगो बलिरहेको छ म भन्न सक्दिनँ। लाग्छ यो क्रूर भाग्यले आफैले आज मेरो आत्मालाई तडपाई तडपाई मारिरहेको छ। मलाई लाग्छ ती मानिसहरू कति भाग्यमानी हुन् जो विरहको पीडा सहन नसकेर तुरुन्तै मर्छन्। सबैभन्दा दुःखद जीवन त उसको हो जो विरहको आगोमा पल पल जलिरहेर पनि बाँचिरहनुपर्छ। र म त्यो अभागी राधा बनेर सधैँभरि उहाँको बाटो हेर्दै बाँचिरहन चाहन्न। जब ब्रजवासीहरूले राधारानीको यो स्थिति देख्नुहुन्छ, उहाँहरूले भन्नुहुन्छ, हे राधा, तिम्रो यो अवस्था हामीबाट हेर्न सकिन्न। भन त, कि कृष्णलाई मथुराबाट फिर्ता ल्याउन कसैलाई पठाउँ? स्यान्न सौख्यं यद अपि बलवत् गोष्ठमाप्ते मुकुन्दे यदि अल्पापि क्षन्तिर्उदयते तस्य मागात् कदापि आप्राप्ते अस्मिन् यत अपि नगरात् आर्तिरुग्र भविन्ना सौख्यं तस्य स्फुरतिरिति चेत् तत्र वशं करोतु। राधारानी भन्नुहुन्छ, मलाई थाहा छ यदि मुकुन्द कृष्ण वृन्दावन फर्किनु भयो भने हामी सबैको ओठमा हाँसो फर्किनेछ, हामी अत्याधिक खुसी हुनेछौँ। तर हे मेरा सखी हो, म मेरो यो मुटुमाथि हात राखेर भन्छु, यदि उहाँ यहाँ फर्कदा उहाँको सम्मान र प्रतिष्ठामाथि अलिकति मात्र आँच आउँछ भने, यदि उहाँको राजकीय सुख र शाही जीवनमा थोरै मात्र पनि बाधा पुग्छ भने उहाँ कहिले यो गरिब ब्रजमा नफर्कनुहोस्। Let him never come back. Let him never come back. म बुझ्छु उहाँ नआउँदा हाम्रो जीवनको सबैभन्दा अन्धकार र असह्य पीडामा छटपटिएर मर्नेछौँ। तर यदि हामीबाट टाढा रहेर उहाँ खुसी हुनुहुन्छ भने उहाँ सधैँका लागि त्यहीँ विराजमान रहनुहोस्। म मेरा सुखको लागि मेरो कृष्णलाई अलिकति पनि छोड दिन चाहन्न। उहाँ अहिले राजा हुनुभयो। हामी सामान्य गोठालाहरूले आफ्नो महाराजालाई कुनै दुःख दिनु हुँदैन। आफू रोएर पनि आफ्नो प्रियतमलाई खुसी चाहनु त्यसैलाई नै प्रेम भनिन्छ। समय यसरी नै बित्दै गयो, यसरी नै 4 दशक 40 वर्ष बित्यो। कुरुक्षेत्रको एउटा ठुलो सूर्यग्रहणको अवसरमा द्वारकाका कृष्ण र ब्रजका गोपीहरू सबैको भेट भयो। त्यति बेला भगवान श्री कृष्ण महाराज हुनुहुन्थ्यो। महाराजलाई भेट्न त अब अपोइन्टमेन्ट लिनु पर्थ्यो। ब्रजवासीहरू आइसके पछाडि सैनिकहरूले भन्छन्, ए यता लाइनमा बस्नुहोस्, लाइनमा क्युमा बस्नुहोस्, अहिले महाराज आए पछाडि खबर गर्छु। त्यस पछाडि ब्रजवासीहरू भगवान श्री कृष्णलाई भेट्नका लागि आतुर लालसा कुरिरहनुहुन्छ, एउटा टेन्टमा कुरिरहनुहुन्छ। र त्यस पछाडि केही समयपछि कृष्ण आउनुहुन्छ, सबै आफ्ना व्यक्तिहरू सबैलाई लिएर। र ब्रजवासीहरूले भगवान श्री कृष्णलाई 40 वर्षपछि देखेका थिए। 40 वर्षको लामो वियोगले पनि उनीहरूको प्रेममा अलिकति पनि कम गरेको थिएन। जब कृष्णले नन्द महाराजलाई देख्नुहुन्छ, उहाँ रुन लाग्नुहुन्छ। जब आफ्ना साथीहरूलाई भेट्नुहुन्छ, केवल आँसुका धाराहरू बग्ने गर्छन् त्यहाँ, केवल आँसुका धारा। कृष्णको आँखाले एउटै व्यक्तिलाई खोजिरहेको थियो, एउटै व्यक्तिलाई खोजिरहेको थियो। उहाँ हुनुहुन्थ्यो श्रीमती राधारानी। भगवान श्री कृष्णले आफ्ना मनका वेदना र क्षमाको याचना गर्नका लागि अन्य सबै सैनिक र गोपाहरूलाई हजुरहरू भोकाउनु भएको छ होला, कृपया बाहिर गएर केही भोजन ग्रहण गर्नुहोस् भन्नुहुन्छ। त्यस पछाडि त्यो टेन्टभित्र केवल श्रीमती राधारानी र गोपीहरू हुनुहुन्छ। किं पादन्ते लुतसि विमना स्वामिनो हि स्वतन्त्र कञ्चित् कालं क्वचित् अभिरतस्तत्र कस्ते पराध आगस्करिणी अहमिव याया जीवितं तद्वियोगे भार्तृर्प्राण स्त्रिय इति ननो त्वं ममैव अनुनेय। भगवान श्री कृष्ण राधारानीको चरणमा पर्नुहुन्छ र क्षमाको याचना गर्नुहुन्छ। राधारानी भन्नुहुन्छ, हे पागल कृष्ण, तिमी किन मेरो खुट्टामा परिरहेका छौ? के तिमीलाई थाहा छैन राजाहरू आफ्नो निर्णयमा सधैँ स्वतन्त्र हुन्छन्? हो, धेरै वर्ष अघि तिमीले हामीसँग प्रेम गरेका थियौ, तर तिमी त राजा हौ। राजाहरूले त कतिजनालाई प्रेम गर्छन् गर्छन्, त्यसमा तिम्रो के गल्ती छ र? वास्तवमा दोषी र पापी त म हुँ कृष्ण। म तिमीलाई छटपटाएर पनि यो प्राण, यो पापी प्राण लिएर अझैसम्म बाँचिरहेछु। तिमीले मलाई साँचो प्रेम गर्यौ कि गरेनौ मलाई त्यो थाहा छैन, तर मैले तिमीलाई अगाध प्रेम गरेकी थिएँ र तिमीले व्रत छोड्ने बित्तिकै मैले आफ्नो ज्यान दिनु पर्थ्यो। म अझै बाँचिरहेछु। सायद मेरो प्रेममा कुनै खोट थियो। त्यसैले हे मेरा नाथ, मेरो खुट्टा परेर मलाई लज्जित नबनाउनुहोस्। म तिमीलाई क्षमा गर्ने कोही पनि होइन। हे सखा, 40 वर्षपछि आज भेट हुँदा म तिमीलाई के भनौँ? तिम्रो प्रेममा परेर मैले आफ्नो बैंस, आफ्नो पहिचान, आफ्नो सब थोक समाप्त गरेँ। यही मेरो सबैभन्दा ठुलो भुल थियो। अब मेरो यो जन्ममा एउटै मात्र अन्तिम इच्छा छ। म यस अतृप्त इच्छालाई मनमा लिएर सागरको गहिराईमा डुबेर आफ्नो प्राण त्याग्नेछु। र मैले सुनेकै छु कि जुन इच्छा लिएर मानिसले प्राण त्याग्छ, अर्को जन्ममा त्यो इच्छा अवश्य पुरा हुन्छ। त्यसैले म यो प्रार्थना गर्नेछु, अर्को जीवनमा म नन्दको छोरा कृष्ण बनेर जन्मन पाऊँ र तिमी चाहिँ राधा बनेर जन्मनु। अर्को जन्ममा म तिम्रो अगाडि श्याम सुन्दर बनेर आउनेछु। म मन्द मन्द बाँसुरी बजाउनेछु र तिमीलाई तिम्रो रूप देखाएर अचानक गायब भइदिनेछु। जब तिमी मेरो खोजीमा सागरको किनारमा आउनेछौ, म तिम्रो आँखाको अगाडि फेरि प्रकट हुनेछु। अनि जब तिमीले मेरो बाँसुरीको त्यो विरही धुन सुन्नेछौ, तिमी आफ्नो होस गुमाएर भुइँमा ढल्नेछौ। अर्को जन्ममा तिमी एउटा अबोध सोझी र निर्दोषी केटी बन्नेछौ र म तिमीलाई छोडेर जाने निष्ठुर कृष्ण बन्नेछु। कृष्ण, तब मात्र तिमीले बुझ्नेछौ कसैको प्रेमको आगोमा पल पल जल्नुको पीडा कस्तो हुन्छ। अन्यथा तिमीले यो पीडा कहिले बुझ्न सक्ने छैनौ। के यो राधारानीको यो बोली वास्तवमा वास्तविक भएन र? श्री चैतन्य महाप्रभु आउनु भएन र? श्री चैतन्य महाप्रभु गम्भीरमा कस्तो अवस्थामा हुनुहुन्थ्यो? कृष्णको विरहमा उहाँ तडपिनुहुन्थ्यो, आफ्नो शिरलाई भित्तामा रगडिनुहुन्थ्यो कृष्णको प्रेममा। कहिले कृष्णलाई म भेट्नेछु?
र यही चैतन्य महाप्रभु तिनै लिङ्गराज भगवान श्री कृष्णप्रति प्रार्थना गर्नुहुन्छ भगवान शिवजीसँग कि म शुद्ध भक्ति गर्न सकूँ। वहीँ शिवजीसँग, शिवजीको महानता हेर्नुहोस्। त्यही भएर कृष्णलाई पाउनुभन्दा कृष्णको विरहमा रुन पाउनु अझै बढी दिव्य हुन्छ, आनन्द हुन्छ र त्यहीँ प्रेम लुकेको हुन्छ। यस्तो थियो गोपीहरूको भाव र यस्तो थियो श्रीमती राधारानीको भाव। र यिनै गोपीहरूको आराध्य हुनुहुन्थ्यो भगवान शिवजी। हरे कृष्ण। ग्रन्थराज श्रीमद् भागवतम की जय, श्रील प्रभुपाद की जय। कहिलेकाहीँ हामीलाई यस्तो लाग्न सक्छ कि कसरी विरहमा पनि आनन्द आउँछ, कसरी दुःखमा पनि सुख छ। किनभने हामीले यो संसारमा अहिलेसम्म के देखेका छौँ कि मानिस खुसी हुन्छ त ऊ दुःखी हुँदैन, दुःखी हुन्छ त खुसी हुँदैन। तर खुसी र दुःखीमा पनि आनन्द कसरी हुन्छ, त्यसलाई बुझ्नको लागि श्रील सनातन गोस्वामीले भन्नुहुन्छ कि हामीले यो हातलाई यदि हामीले अग्निमा राख्यौँ भने कालो हुन्छ र एकदमै असह्य पीडा हुन्छ। यस्तै हामीले यदि यही हातलाई फेरि चिसो बरफमा राख्छौँ भने पनि यो हात कालो हुन्छ र यसले पनि त्यही पीडा दिन्छ जुन पीडा हामी यो हातलाई अग्निमा राख्दाखेरि जस्तो पीडा हुन्छ, जस्तो स्वभावको पीडा हुन्छ, जस्तो पोलाइ हुन्छ, त्यस्तै पोलाइ हुने गर्छ। त्यही भएर हाम्रो आचार्यहरूले कस्तो राम्रो प्रार्थना गर्नुहुन्छ। भगवान श्री कृष्णको मुरलीलाई हरिसूरीजीले प्रार्थना गर्नुहुन्छ, हे मुरली, तिमी कति भाग्यमानी छौ हेर त। मान्छेलाई बस्नको लागि आसन चाहिन्छ, सुत्नको लागि घर चाहिन्छ, आश्रय चाहिन्छ। हेर त मुरली, तिम्रो बस्नको लागि कस्तो राम्रो ठाउँ छ, भगवान श्री कृष्णको दिव्य ओठ हेर हेर। र यति मात्र होइन, तिम्रो त्यो मुरली तिमी त केमा बसिरहेका छौ, भगवानले तिमीलाई कहिले छोड्नुहुन्छ? कहिले पनि छोड्नुहुन्न। र तिमीले त भगवानको हातबाट सधैँ मसाज पनि पाइरहेका हुन्छौ। हेर त कति मिठो मसाज पाउँछौ तिमीले, भगवानको ओठमा बसेका छौ, भगवानको मसाज पाइरहेका छौ, अनि तिमीलाई आहार पनि चाहिन्छ नि होइन? हेर त हेर, तिमीले त भगवानकै मुखबाट आउने आहार अर्थात् त्यो दिव्य त्यो चाहिँ वायु तिमीले सदैव खाने अवसर पाइरहेका छौ। हेर, तिमीले यस्तो मसाज पाइरहेका छौ, तर पनि तिमी कहिल्यै सुत्न जाँदैनौ, किन जाँदैनौ? एकैछिन त छोड, हामी त्यो स्थानमा बस्नको लागि लालायित छौँ। हे बाँसुरी, तिमी कति भाग्यमानी छौ भनेर यसरी प्रार्थना गर्नुहुन्छ। यसरी आफ्नो उहाँले प्रकट गर्नुहुन्छ, इच्छा प्रकट गर्नुहुन्छ। त्यही भएर भगवानका दिव्य लीलाहरू जसरी अक्रूरजी खुसी पनि हुनुहुन्थ्यो र सँगसँगै दुखी पनि हुनुहुन्थ्यो। किन खुसी हुनुहुन्थ्यो? अक्रूरजीले भन्नुहुन्छ, म त यो संसारकै भाग्यमानी भएँ, म आज संसारकै भाग्यमानी भएँ। ओहो, म जस्तो भाग्यमानी त यो संसारमा को होला? उहाँ जब ब्रजमा आउनुहुन्छ लटपटिन लाग्नुहुन्छ, धुलीमा लेपिन लाग्नुहुन्छ। यो ब्रजको धुलीमा भगवान श्री कृष्ण खेल्नु भएको थियो। मेरो सौभाग्य हेर त, आज भगवान श्री कृष्णसँग म आज हेर्नेछु, भगवानले मलाई हेर्नुहुनेछ, भगवानले मलाई बोलाउनुहुनेछ, भगवानले मलाई स्पर्श गर्नुहुनेछ। हेर मेरो कस्तो भाग्य, तर सँगसँगै मेरो दुर्भाग्य पनि छ कि म श्री कृष्णलाई त्यो क्रूर क्रूर कंसको हातमा लिएर जाँदैछु। मेरो सौभाग्य भनौँ या असौभाग्य भनौँ, तर जे जस्तो भनौँ, म आज श्री कृष्णलाई भेट्न जाँदैछु, म आज श्री कृष्णलाई भेट्न जाँदैछु। त्यही भएर हामी जब मन्दिर आउँदैछौँ, मन्दिर आउँछौँ, यही भावना हुनुपर्छ कि भगवान् श्री कृष्णलाई म आज हेर्न जाँदैछु। यो मात्र होइन, भगवान् श्री कृष्णले पनि मलाई हेर्नुहुन्छ, भगवान् श्री कृष्णले पनि मलाई केही न केही भन्नुहुन्छ, केही न केही कुरा एक्सप्रेस गर्नुहुन्छ, म पनि भगवान्लाई एक्सप्रेस गर्नेछु। र यो हरिभक्ति विलासमा एउटा यो साधनाको एउटा चाहिँ कुरा पनि हो कि हामीले भगवान्को अगाडि गएर हे गोपाल, हे मदन गोपाल, हजुरको कृपाले म एकदमै सबै ठिक छ, सबै राम्रो छ, स्वास्थ्य राम्रो छ, केवल यो मन मात्र नराम्रो छ कृष्ण। तपाईँले भन्नुहुन्छ मलाई मन दिने भनेर, तर यो मेरो मन नै अशुद्ध छ, तर पनि हजुरको कृपाले नै मेरो मन शुद्ध हुने गर्छ। त्यही भएर म आज आएको छु, म हजुरप्रति धेरै आभारी छु, धेरै कृतज्ञ छु भनेर हामी यसरी प्रार्थना गर्न सक्छौँ। हरे कृष्ण। आजको यस कक्षाबाट हजुरलाई केही पनि राम्रो लागेको भए सबै गुरुजनहरूको कृपा हो। म सम्झिन चाहन्छु परम पूज्य राधा गोविन्द स्वामी महाराज र हरिपार्षद प्रभुलाई र सँगसँगै गुरुदेवलाई र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण भक्तहरूलाई। र यसबाट केही पनि त्रुटि भयो भने हजुरहरू विद्वान हुनुहुन्छ, मलाई करेक्ट गर्नुहोला। राम्रो लागेको छ भने सबै गुरुजनहरूको कृपा हो, मेरो त केही पनि छैन। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रीमद् भागवतम की जय।